सञ्चालित अथवा उहाँको आयोजनामा भएको हो। यसको लागि यहाँ म यसो यहाँ ब्यासमा उपस्थित सबै हेर्छु, सबै महिला आमा सर पनि आउनु भएको छ। उहाँहरूलाई एकदम यो विषयमा चाहिँ आफ्नो साथ दिएर अथवा मन दिएर सुनिदिनु भयो भने यो कार्यक्रम चाहिँ हाम्रो लागि मात्र होइन, तपाईँहरूको लागि पनि केही उपलब्धिमूलक हुनसक्छ। कानुनी भन्न साथ हामी सबै नेपालीहरू अलिक के भने को धेरै त अशिक्षित छौँ, त्यसैले शिक्षाको धेरै मात्रामा हामी कानुनको उसमा चाहिँ पछाडि नै छौँ। त्यसैले म एउटा वडा सचिव भएको हुनाले पनि म यो के भन्छु भने म वडा सचिव भए पनि मलाई कति कानुन थाहा छैन क्या। त्यसैले यो एक दिने प्रशिक्षणले हुन त केही हुँदैन। मान्छे पचासौँ वर्ष वकिल अब पढेको हुन्छ, न्यायाधीश हुन्छ, उनीहरूलाई पनि कानुन कहिले पुरा हुँदैन क्या। यो भनेको चाहिँ एउटा हामीले एउटा साधारण सचेत अथवा चेतना मात्र, कानुनको साधारण चेतना मात्र जगाउनु खोजेको हो। त्यसैले चाहिँ तपाईँहरू हाम्रो आमन्त्रण निमन्त्रणालाई स्वीकारी आउनुभयो, यसको लागि आयोजक कमिटी साथै प्रशिक्षकज्यूहरूलाई पनि म सबैलाई यस मञ्चबाट स्वागत गर्दै स्वागत स्वागत स्वागत।
कानुन यदि हामीले जान्दछौँ भने जहाँ गएर पनि बोल्न सक्छौँ। कुनै पनि हामी कानुनको बारेमा पोख्त छौँ भने हामी आत्मबल पनि त्यत्तिकै बढेको हुन्छ। कतिपय हामीले नबुझेर नजानेर कतिपय अन्यायहरू सहिरहेको हुन्छौँ, त्यो अन्याय सहनु पनि एउटा पाप हो। त्यसैले हामीले हरेक यो 5 नम्बर वडाले विशेष त हरेक महिला दिदीबहिनी टोल विकास संस्थाका सबैलाई चाहिँ कानुनबाट पोख्त गराउनका लागि यस्ता कार्यक्रम बार बार गरिरहेको छौँ। र।
भावी दिनमा फेरि अहिले हाम्रो सभापतिज्यूले भन्नुहोला, केही दिनमै हामी एकल महिलाहरू पनि कार्यक्रममा लाँदैछौँ, केही दिनमै वृद्ध वृद्धालाई पनि भनाउन लाँदैछौँ। थुप्रै कार्यक्रम आउनु बाँकी छ। अध्यक्षज्यू आउनु त्यसपछि हामी कार्यक्रम तय गर्नेछौँ। त्यसकारण यो कार्यक्रम अवधिभर तपाईँहरू असाध्यै थुप्रै कानुनी सचेतना कार्यक्रम, यो खालि कानुनी सचेतना मात्रै कार्यक्रम राख्यो भन्नुहोला, तर हामी निर्वाचित भएपछि हाम्रो वडावासी सचेत बनुन्, सबै कुरा सिकुन्, सबै कुरा कानुनको भने नौसिङ हुन्छ भन्छन्, त्यो नौसिङलाई सकेसम्म अदालत जानु नपरोस्, हस्पिटल जानु नपरोस्, प्रहरी कार्यालय जानु नपरोस् भन्ने हाम्रो चाहना हो। हाम्रो वडावासी, हाम्रो नागरिकहरू सचेत होउन् भन्ने यो कार्यक्रम राखेको हो।
गरेर तपाईँहरू यहाँ केही सिक्छु, केही आफूले जानेको कुरा भन्छु भन्ने उद्देश्यले यहाँ आउनुभएको छ। हो, पक्कै पनि हो। हामीले जानेको कुराहरू जति अरूलाई बाँड्यो उति हामीलाई ज्ञान पनि बढ्दै जान्छ। त्यस कारणले आफूमा मात्रै जानेको बुझेको कुराहरू सीमित नराख्नको लागि पनि मैले विशेष आग्रह गरेँ। जाने बुझेको कुराहरू अरूलाई पनि सेयरिङ गर्नको लागि हामीले बानी बसाल्नुपर्ने हुन्छ, बोल्ने प्रयास गर्नुपर्ने हुन्छ। जति सेयरिङ गर्यो त्यति नै बुद्धि नलेजहरू चाहिँ बढ्दै जान्छ। र हामीले यो तपाईँलाई ब्यानरमा लेखेकै छ, वडावासीहरूलाई निःशुल्क कानुनी सचेतनामूलक कार्यक्रम भनेर भनिएको छ। अघि नै अगाडिको साथीहरूले भनिसक्नु भएको छ, कानुनको हजारौँ सिङ हुन्छ, थाहा हुँदैन हामीलाई। कानुन जताबाट घुमाएर लग्यो त्यतै जान पनि सक्छ, त्यो आफैमा भर पर्ने कुरा हो। त्यस कारणले कानुन हामीले केही हदसम्म घरायसी कानुनहरू, व्यवहारमा लागू हुने कानुनहरू केही थोरै भए पनि हामीले जान्यौँ भने चाहिँ यहाँबाट यता जान सकिन्छ, यो बाटो गयो भने चाहिँ यहाँ हुन्छ भन्ने कुराहरू केही बुझ्यौँ जान्यौँ भने चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यस कारणले त्यही लाई मध्यनजर राखेर घरायसी कानुनहरू, व्यवहारमा हुने कानुनहरू, अन्य आर्थिकको बाटोमा हुने कानुनहरू यो बारेमा चाहिँ हामीले जान्दछौँ कि बुझ्दछौँ कि भन्ने हिसाबले नै यो निःशुल्क कानुनी सचेतना कार्यक्रम आयोजना गरिएको हो।
भन्दा माथि कोही छैन। र त्यो भनेको के हो भने संविधानमा जे कुराहरू लेखिएको छ त्यो कुराहरू चाहिँ कसैले काट्न पाउँदैन। अब अरू कानुनहरू छ जुन संविधान मूल कानुन हो र अरू कानुनहरू जुन अरू पनि जति पनि कानुनहरू छन् नि ती कानुनहरू चाहिँ संविधानको उसमा लेखिएको कानुनको आधारमा बनेका आगा कानुनहरू हुन् है। त्यही भएर हामीले संविधानलाई मुख्य कानुन, मूल कानुनको रूपमा हेर्छौँ। अब हजुरले भन्नुभयो अघि संविधान पनि एउटा कानुन नै हो है। अब हामीले भन्दाखेरि हाम्रो मुख्य कानुन के हो भन्दा हाम्रो संविधान भनेर हामीले भन्न सक्नुपर्छ है। अब जहाँसुकै सोधे पनि हाम्रो मूल कानुन के हो भन्दा संविधान भन्न हामीले सक्नुपर्छ है।
नत्र यहाँ बसेको अर्थै हुँदैन है त। फेरि अब त्यसपछि संविधान त एउटा दस्तावेज भयो होइन, त्यसका अब संविधान आफैले काम गर्ने त हुँदैन। संविधानमा यो नागरिकको यो यो हक अधिकार हुन्छ भनेर मौलिक हकहरू भनेर तोकिदिएको हुन्छ। नागरिकले के गर्न पाउँछ, के गर्न पाउँदैन, राज्य सञ्चालन गर्न को को चाहिन्छ, यस्तोको स्थापना कसरी गर्ने, सबै कुराहरू त्यसमा लेखिएको हुन्छ भने अब जस्तो हाम्रो संविधानमा हजुरहरूलाई थाहा छ 32वटा मौलिक हकहरू छ हाम्रो है। मौलिक हकहरू भनेको नागरिकलाई चाहिँ यो यो अधिकार हुन्छ भनेर मौलिक हक भनेर तोकिदिएको छ। हजुर, मौलिक हक भनेको चाहिँ राष्ट्रभित्र नागरिक भएर जन्मिसकेपछि उसले प्राप्त गर्ने हक चाहिँ मौलिक हक भयो। हजुरले जुन जन्मसिद्ध हक भन्नुभयो त्यो जन्मसिद्ध हक भनेको चाहिँ तपाईँको हाम्रो नेपालको नागरिकको त मौलिक हक पनि जन्मसिद्ध हक नै भइहाल्यो होइन। तर हजुरले भन्न खोज्नु भएको जन्मसिद्ध हक भनेको चाहिँ मानव अधिकार पर्छ त्यो। मौलिक हक कसले मानव अधिकार सबै विश्वभरिका जोसुकैले उपभोग गर्न पाउने भयो। मौलिक हक भनेको चाहिँ निश्चित त्यही राष्ट्रको व्यक्तिले मात्रै उपभोग गर्न पाउने हो। जस्तो नेपालको संविधान 2072ले दिएको मौलिक हकहरू कसले उपभोग गर्न पाउँछ भन्दा नेपाली जनताले, नेपाली नागरिकले, त्योभन्दा बाहिरको नागरिकले त यो चाहिँ मेरो मौलिक हक हो भनेर त उपभोग गर्न पाउँदैन होइन। तर त्यो मौलिक हक र मानव अधिकार पनि जोडिएको भएर उस्तै उस्तै लाग्नु चाहिँ स्वाभाविक हो है। यसमा केही छ? उहाँले कुरा उकाउनु भएर मानव अधिकार पनि बुझियो।